रुसका राष्ट्रपति पुटिनले देशको नियामक निकायले कोरोना भाइरस विरुद्ध रुसमै विकसित खोपलाई स्वीकृति प्रदान गरेको छ। उक्त खोप 2 महिना भन्दा कम समयमै मात्र मानिसहरूमा परीक्षण गरिएको थियो। पुटिनले उक्त खोप प्रभावकारी भएको र त्यसले प्रतिरोधात्मक क्षमता बलियो बनाएको दावी गरेका छन्। उनले आफ्नै छोरीलाई पनि उक्त खोप दिएको बताए। पश्चिम देशका वैज्ञानिकहरूले रुसको खोप कार्यक्रमबारे प्रश्न उठाएका छन्। उनीहरूले रुसी अनुसन्धानकर्ताहरूले खोप परीक्षणको विधि पुरा नगरेको आशंका व्यक्त गरेका छन्। तर रुसले भने विभिन्न देशबाट उक्त खोपको 1 अर्ब भन्दा बढी माग आएको दावी गरेको छ। मास्कले उक्त खोपको नाम स्पुत्निक राख्ने जनाएको छ। स्पुत्निक सोभियत सङ्घले 1950को दशकमा प्रक्षेपण गरेको पहिलो भू उपग्रहको नाम हो। मंगलबार राष्ट्रपति पुटिनले कोरोना भाइरस विरुद्ध खोपलाई अनुमोदन गर्दै रुस पहिलो मुलुक भएको दावी गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। राष्ट्रपति पुटिनले सरकारी टेलिभिजन मार्फत मास्कको गामालिया इन्स्टिच्युटले बनाएको खोप सुरक्षित र प्रभावकारी रहेको बताएका छन्। दर्शकवृन्द, आजको लागि बीपी न्युज यही नै अन्त्य हुन्छ। यस्तै ताजा समाचार अनि खबर थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला। फेरि पुनश्च यस्तै समाचार लिएर आउने बाचाका साथ अन्त्य हुन चाहन्छु। शुभ दिन, जय नेपाल।